बिरलै मान्छेले कल्पना गरेका थिए जुन कुरा, त्यो कुरालाई साबित गरेर देखाइदिए असीम मान सिंह बस्नेतज्यू। उहाँ एउटा एकदम खतरनाक बिजनेस माइन्डेड भएको मान्छे हुन्। उनी भविष्यलाई त्योभन्दा पहिल्यै देख्न सक्ने मान्छे हुन्। असीम मान सिंह बस्नेत भनेको भविष्यको टाढासम्मको दृष्टिलाई आँखाको नजरले होइन, माइन्डको नजरले हेर्न सक्ने एउटा दूरदृष्टि भएका बिजनेस माइन्डेड, मास्टर माइन्डेड मान्छे, त्यो भिजन भएका मान्छे हुन् असीम मान सिंह बस्नेतज्यू। उहाँले जब 2015-16मा भारतले नाकाबन्दी गर्यो, त्यो नाकाबन्दीको अवस्थामा उनले आफ्नो कारबाट मान्छेहरूलाई सेवा प्रदान गरेर कुनै ठाउँमा अप्ठ्यारो परेका मान्छेहरूलाई गन्तव्यमा पुर्याउने काम सुचारू गरेका थिए। त्यही बिचमा उनको माइन्डमा एउटा कन्सेप्ट आइसकेको थियो कि अब केही न केही फरक यो यातायातको क्षेत्रमा गर्नुपर्छ, कसरी गर्ने भन्ने सोच्दा सोच्दै उनले अब उबर कम्पनी भन्ने, सायद तपाईँहरूले सुन्नु भएको थियो होला, इन्डियासम्म पनि पुगेको छ उबर कम्पनी। आगामी दिनमा त्यसको पनि म केस स्टडी ल्याएर तपाईँहरूमा आउनेछु। उबर कम्पनीको लागि निकै प्रयास गरे असीम मानज्यूले, धेरै प्रयास गरे उबरलाई नेपाल ल्याउनको लागि, तर उनी त्यसमा सफल भएनन्। केही विभिन्न कारणवश उबर नेपाल आउन मानेन। अनि उनले अब थाहा पाए, रिसर्च अध्ययन गर्दै गर्दा पठाओ भन्ने एउटा यस्तै सार्वजनिक यातायात पब्लिक ट्रान्सपोर्टमा कुनै नौलो आयाम भर्न सक्ने एउटा प्लेटफर्म छ भन्ने जब उनको मनमा लाग्यो र काठमाडौँ जस्तो धेरै जनघनत्व भएको ठाउँमा, जहाँ तपाईँहरूले पनि देख्नु भएको होला, विचार गर्नुभएको होला, पुरानो बस पार्कमा जब बेलुकी पख 4-5 बजे पछाडि घर जानु पर्नु भयो भने त्यहाँ गएर यसो तपाईँ आफैले भोग्नु भएको छ त्यो उसमा होइन भने आफूले अवलोकन मात्रै गर्नुभएको छ भने पनि त्यहाँ कुनै रेस कम्पिटिसनको म्याराथन हुँदैछ कि भन्ने फिलिङ हुन्छ। त्यसरी मान्छेको झुन्ड, आवाज जाओ, दौड्ने, आफ्नो गाडी पक्ड्ने, कसरी जाने, सिट नमिल्ला, गाडीको ढोकामा झुन्डिने, अर्को अर्को यतिसम्म त्यहाँ आफ्नो गन्तव्यमा जानको लागि यात्रुहरूले दुःख परेशानी भोग्छन्। त्यो तपाईँहरू पनि जन जाहेर हुनुहुन्छ होला, नभए पनि त्यो विचार गर्नुहोला आगामी दिनमा। त्यस पछाडि असीममान सिंह बस्नेतज्यूले अब यस्तै केही नौलो गर्नुपर्छ भन्ने मनमा यो यातायात क्षेत्रमा यो पब्लिक ट्रान्सपोर्टको लागि के गर्न सकिन्छ भन्ने माइन्डमा सोच्दा सोच्दै जब उबरको लागि प्रयास गरे, उबर नेपाल आउन मानेन। अनि त्यस पछाडि उनले बङ्गलादेशको पठाओसँग डिल गरे। उनीहरूले मानेनन्, बङ्गलादेशको पठाओले त्यति खासै मतलब राखेन, त्यस्तो चासो दिएन, नेपालमा लगानी गर्न इच्छुक भएन। त्यस पछाडि उनी आफै आफ्नो व्यक्तिगत तौरबाट हङकङ, युएस, सिङ्गापुर लगायतका अन्य देशहरूबाट उनले फन्ड जम्मा गरे, उनले आर्थिक लगानी जम्मा गरे र त्यस पछाडि नेपालमा 10 महिनाभित्रमा पठाओको सुरुवात गरे। उनले पठाओको सुरुवात गरिसके पछाडि त्यो यात्रा त्यति सजिलो थिएन नेपालमा। एउटा नौलो कन्सेप्ट जुन ठाउँमा पुग्छ त्यो ठाउँमा त्यो यात्रा त्यति सहज हुँदैन। नेपालमा पनि त्यस्तै भइदियो। उनले यस्ता बाधा व्यवधानहरू भोग्नु पर्यो, एक एक गरेर, एक पछि अर्को, अर्को पछि अर्को। पहिला ट्याक्सी मिटर एसोसिएसनले उनीमाथि नराम्रो व्यवहार गर्न थाले, उनीमाथि धरकपट गर्न थाले। उनको यो पठाओमाथि उनीहरूले एक किसिमको यो चाहिँ हुनु हुँदैन नेपालमा भनेर एउटा बदलाको भावना लिन थाले। आफ्नो मार्केट डाउन हुन्छ, हामीले कस्टमर पाउँदैनौँ भनेर त्यसरी उनले उ गरे। त्यस पछाडि नेपाल बार एसोसिएसनले त सर्वोच्चमा मुद्दा नै दायर गरिदियो कि यो विदेशी कम्पनी यस्तो यस्तो यसरी हुनै सक्दैन भनेर दोस्रो झन्झट त्यो भोग्नु पर्यो। तेस्रो झन्झट ट्राफिक प्रहरीले नै उनको त्यो राइडर, पठाओको जो राइडर थिए, बाइक सहित समातेर भित्र हालिदियो। यो निजी प्लेटफर्म जो रातो नम्बरको प्लेट गाडी हुन्छ त्यसले प्यासेन्जर बोक्न पाइँदैन भनेर। यस्ता अनेक एक पछाडि अर्को, अर्को पछाडि अर्को ती मुस्किलहरूलाई चिर्दै असीम मानसिंह बस्नेतज्यू अगाडि बढ्दै रहनुभयो, बढ्दै जानुभयो, बढ्दै गर्नुभयो र अन्तिममा उनले सबैसँग प्रतिस्पर्धा गरेर सबैसँग उनीहरूका प्रत्येक गुनासाहरू, उनीहरूका प्रत्येक जो एक किसिमको मनमा लाग्थ्यो, ए यसले हामी सबै बर्बाद हुन्छौँ, खत्तम हुन्छौँ, हाम्रो प्लेटफर्म डुब्छ, taxi driver, taxi association, taxi meter association, Nepal bar association, traffic प्रहरी, नेपाल सरकार लगायत सबैसँग जुधेर लडेर उनले पठाओलाई नेपालमा प्लेटफर्म विस्तार गरेरै छाडे। जब ती प्लेटफर्मको विस्तार गरिसके पछाडि पठाओ राम्रो लाइनमा आयो। पठाओमा अब धेरै बेरोजगार युवाहरूले रोजगारी पाउन थाले। धेरै आफ्नो निजी सवारी साधन भएका, बाइक स्कुटी भएका कयौं दाजुभाइ साथीहरूलाई असीम मानसिंह बस्नेतज्यूले सपोर्ट दिनुभयो, साथ दिनुभयो, उहाँलाई आफ्नो प्लेटफर्ममा ल्याउनु भयो, उहाँलाई दैनिक इन्कम गर्नको लागि एउटा वातावरण बनाइदिनु भयो। अहिले 30,000 भन्दा बढी पठाओमा प्रत्यक्ष राइडरहरू छन् जसले एक ठाउँबाट अर्को ठाउँमा मान्छेहरूलाई पुर्याउँदैछन् र बसभन्दा अलिकति महँगो भए पनि ट्याक्सी भन्दा सस्तो छ। र अब यो कोरोनाको क्राइसिस पछाडि यसको मार्केट अझ धेरै डेभलप हुनेवाला छ, धेरै यसको मार्केट लिनेवाला छ पठाओले। किनकि मान्छेहरू सार्वजनिक यातायातमा चढ्नको लागि अहिले पनि मनभित्र डर पलाइराखेका छन्, डराउँछन्, कोही संक्रमित व्यक्ति पो छ कि, धेरै हुल भएको ठाउँमा, धेरै मान्छेहरू भएको ठाउँमा बसभित्र एकै गाडीमा टन्नै मान्छेहरू छन्, त्यो अवस्थामा एउटा डर हुन्छ कि कतै कोरोनाको संक्रमित बिरामी छ कि, यस्तो सोचले उनीहरूले सार्वजनिक यातायात त्यति युज गर्दैनन्। ट्याक्सी युज गर्नको लागि ट्याक्सी धेरै महँगो पर्छ, पठाओको तुलनामा ट्याक्सी धेरै महँगो पर्छ। त्यसैले अर्को विकल्प अब यो पठाओ झन एकदम राम्रो मार्केट लिन सक्नेछ। उनले यो कोरोनाको क्राइसिस विश्वभरि यो आतंक नआइदिएको भए पछाडि सायद आज काठमाडौँ मात्र होइन, काठमाडौँ लगायत पोखरा, नारायणघाट, बुटोलसम्म पनि पठाओको विस्तार गरिसकेका हुन्थ्यो होला। बाइक राइडिङ त्यो सर्भिस मात्र होइन, उनले त्यसमा कार पनि जोडिसकेका थिए। अब निजी कारमा पनि कोही जान चाहन्छ भने पछाडि त्यहाँ उनीहरूले कार पनि युज गर्न पाउँछन् कस्टमरहरूले, र कार हुनेले पनि यो बिजनेसमा समावेश हुन सक्छन्। र सँगसँगै काठमाडौँमा फुड डेलिभरीको लागि एक्सपेरिमेन्ट गर्दै थिए, यो कस्तो सम्भावना छ भनेर प्रयास गर्दै थिए। त्यति बेला लकडाउन सुरु भयो, कोरोनाको यो महामारीले अलिकति बिचमा पठाओ रोक्नु पर्यो। पठाओले त्यस्तो किसिमको आफ्नो सबै बिजनेसमा जस्तो प्रभाव परिरहेको छ त्योभन्दा धेरै प्रभाव पठाओमा पर्यो। तर अब चाहिँ यसको प्रभाव सबै न्यूनीकरण भएर यो एकदम राम्रो मार्केट लिनेवाला छ पठाओले। र यो बिजनेसमा अब जोडिनको लागि कसरी जोडिने, यो बिजनेसका कस्टमरहरूले कसरी यसको सेवा लिन सक्छन् र यो बिजनेसमा जोडिनलाई के गर्नुपर्छ, दिनमा कतिसम्म कमाइ हुन्छ भन्ने कुरा तपाईहरूलाई म बताउँछु। यसको लागि, यसमा जोडिनको लागि एउटा जुन एप हुन्छ त्यो एप सहित नेभिगेसन पठाओ कार्यालयले तपाईको मोबाइलमा दिन्छ। त्यसको लागि त्यहाँ गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ, अलिकति तपाईको बारेमा सोधपुछ हुन्छ, पूछताछ हुन्छ, के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, पार्ट टाइम गर्नुहुन्छ कि फुल टाइम गर्नुहुन्छ कि, यावत कुराहरू सोधेर तपाईलाई चित्त बुझ्यो भने पछाडि तपाईलाई एउटा एप सहितको नेभिगेसन दिएर तपाईको मोबाइलमा पठाइदिन्छन् पठाओको अफिसबाट। त्यस पछाडि अब कस्टमर जो छ त्यो कस्टमरले प्ले स्टोरबाट गुगलको या आइफोन आइप्याड छ भने पछाडि एप्पल स्टोरबाट त्यो डाउनलोड गर्नुपर्छ पठाओको एप्लिकेसन। गरिसके पछाडि अब तपाई जुन ठाउँमा हुनुहुन्छ नि त्यो ठाउँबाट कुन ठाउँ जाने हो, त्यो ठाउँसम्म जानको लागि चाहिँ तपाईले त्यहाँनिर आफ्नो भएको लोकेसन र अब जानुपर्ने ठाउँको लोकेसन त्यो डाटा नेभिगेसनमा राख्नुपर्छ। र त्यस पछाडि तपाईको मोबाइलमा पठाओको जो नजिक तपाईको क्षेत्रभित्र तपाईको एरियाभित्र रहेका राइडरहरू छन् उनीहरूको मेसेज मोबाइलमा जान्छ, यस्तो यस्तो कस्टमर यो ठाउँमा छ है, यहाँबाट यहाँ जान चाहँदैछ। अनि त्यहाँबाट जो सबभन्दा नजिकको मान्छे छ त्यो मान्छेले त्यो कुरालाई एक्सेप्ट गर्छ र उसले तपाईँलाई के कल ब्याक गर्छ कि तपाईँ भएको ठाउँसम्म पुग्छ र तपाईँलाई आफ्नो गन्तव्यमा लगेर जान्छ उसले। र जति रेट हुन्छ अब हेरी हेरी त्यो रेटमा उसले आफ्नो उठेको पैसा बमोजिम पैसा लिन्छ। तपाईँलाई पनि यातायात सहज हुन्छ, छिट्टै पुग्नुहुन्छ, जामको झमेला भएन, वैकल्पिक बाटोबाट पनि छिर्न सक्छ, ट्याक्सीभन्दा थोरै भाडा पर्छ। त्यस्तो टाइपले त्यो गर्दाखेरि धेरै कस्टमरहरू ग्राहकहरूको लागि रोजाइमा एक नम्बरमा परेको छ पठाओ। यो पठाओमा कति पैसा कमाइराखेका छन् त, दिनमा कतिसम्म पैसा कमाउँछन् उनीहरूले? कम्तीमा पनि फुल टाइम गर्नेले 1500 देखि 3500 3800 सम्म पनि कमाएका छन्। 1500 देखि माथि 3500 3800 सम्म पनि एक दिनमा कमाइरहेका छन् पठाओमा जोइन भएका ती राइडर साथीहरूले। र पार्ट टाइम गर्नेले पनि 200-400 100-200 त सहजै मजाले कमाउँछन्। अब यसको लागि जस्तो तपाईँले 20% जति पठाओलाई दिनुपर्ने हुन्छ। पठाओलाई दिनको लागि के गर्नुपर्छ त? मानौ तपाईँले 100 रुपियाँको ट्रिप लिनुभयो, त्यो 100 रुपियाँको ट्रिपमा तपाईँलाई उनीहरूले जो 100 रुपियाँ दिन्छन् त्यसमा 10 रुपियाँ जति तेल खर्च होला, 20 रुपियाँ जति पठाओलाई दिँदाखेरि 100मा 70 रुपियाँ चाहिँ तपाईँलाई मजाले बच्छ। यस्तै दिनमा 20-25 10-15 ट्रिप लाउने हो भने मजाले 1500-1600 2000 2500 रुपियाँ कमाउन सकिन्छ यो फुल टाइम गर्नेहरूको लागि। अब पार्ट टाइम गर्नेहरू पनि, जस्तो तपाईँ पार्ट टाइम गर्न चाहनुहुन्छ, एउटा सरकारी कर्मचारी हुनुहुन्छ, तपाईँले भक्तपुरबाट कोटेश्वरसम्म आउनुपर्नेछ र त्यो एरियामा तपाईँ बिहान पनि आउनुहुन्छ, साँझ पनि आउनुहुन्छ, एक्लै आउने एक्लै जाने, जुनसुकै क्षेत्रमा पनि तपाईँ त्यो काठमाडौँ भ्यालीभित्र आउने जाने गर्नुहुन्छ। त्यो बिचमा तपाईँ अब खाली भएको बेला तपाईँको नजिक कुनै कस्टमर छ भने पछाडि तपाईँको त्यो पठाओ एपमा तपाईँको मोबाइलमा कल आउँछ, मेसेज आउँछ, यहाँनिर प्यासेन्जर छ, यहाँबाट यहाँ जान चाहन्छ, तपाईँले आफ्नो जाने रुटमा त्यो मान्छेलाई लगेर गइदिन सक्नुहुन्छ। मजाले अफिस टाइम सँगसँगै दिनको 100-200 रुपियाँ 500 रुपियाँ त्यत्तिकै सहजै कमाउन सकिन्छ। जसले पनि आफ्नो जाने गन्तव्य त्यो तपाईँले आउने जाने उस्तरी पनि जाने हो, उसरी पनि तेल खर्च हुने नै हो। त्यो बाटोमा सबै सधैँ आइराख्नु गइराख्नु भएको छ। त्यो बिचमा अब तपाईँले त्यो अवस्थामा त्यो टाइममा जति बेला तपाईँ जाँदै हुनुहुन्छ या अफिसबाट फर्किँदै हुनुहुन्छ त्यो समयमा त्यहाँ जुन मान्छे नजिक छ तपाईँको मोबाइलमा आयो भने पछाडि तपाईँले त्यो मान्छेलाई आफ्नो जाने गन्तव्यसम्म पुर्याइदिनु भयो भने पछाडि तपाईँलाई उल्टो यहाँबाट पनि कमाइ हुन्छ, त्यहाँबाट पनि कमाइ हुन्छ। र फुल टाइम गर्ने हो भने पछाडि त दिनको 1500 देखि 2500 3000 3500 3800 सम्म पनि कमाइराखेका छन्। महिनाको 60-70 हजार मजाले सबै खर्च कटाएर कोहीले त 90,000 सम्म पनि पठाओबाट पैसा कमाइराखेका छन्। पैसा कति कमाइ हुन्छ भन्दाखेरि पठाओबाट केही नभए पनि 50-60 हजार, नभए पार्ट टाइम गर्ने भए महिनाको 10-15 हजार, फुल टाइम गर्ने भए 90,000 भन्दा बढी पनि कमाएका छन् पठाओका राइडरहरूले। र कयौँले रोजगारी पनि पाए, कयौँ जो अब आफ्नो अफिस जानुपर्ने, कहिलेकाहीँ गाडी बिग्रियो, गाडी छैन, तेल सकियो, पाइरहेको छैन, अब कसरी जाने, सार्वजनिक यातायात आइरहेको छैन, टाइम सकिरहेछ भने पछाडि ट्याक्सी भन्दा राम्रो विकल्पको रूपमा त्यो कस्टमरहरूले पनि त्यसलाई युज गरिरहेका छन्। र त्यसमा जोडिने जो राइडरहरू छन् उनीहरू कयौँ युवा साथीहरू, दिदी भाइ बहिनी दाईहरूले राम्रो आफ्नो गुजारा चलाउन सकेका छन्, राम्रो स्वदेशमै बसेर मजाले पैसा कमाइराखेका छन्। त्यही बिचमा टिप्स पनि दिन्छन्। जस्तो मानौ म गइराखेको ठाउँमा मलाई 90 रुपियाँ त्यो पठाओको बाइकबाट उठ्यो, मैले 100 रुपियाँ दिन्छु, 10 रुपियाँ फिर्ता माग्दैन। टिप्सले मात्रै पनि दिनको तेल खर्च त मजाले भ्याइन्छ। यो पठाओलाई तपाईँहरू जुनसुकै पेसा व्यवसाय सेक्टरमा हुनुहुन्छ, आफ्नो जाने त्यो रोड त्यो बाटोमा तपाईँले योसँग जोडिएर त्यसमा आफ्नो कस्टमरहरूलाई लगेर जानुहोला आउनुहोला। तपाईँको त्यतिकै पनि तेल, तपाईँको तेल सकिन्छ नै, सकिराखेको नै छ, त्यसमा एक प्यासेन्जर लगेर 150 रुपियाँ मजाले तपाईँको हातमा आउँछ। अब पठाओलाई कसरी तिर्ने त पैसा भन्ने कुरा हुन्छ। त्यो खल्ती एपको माध्यमबाट तपाईँले कमाएको पैसाको 20% पैसा पठाओलाई दिनुपर्छ, पठाओलाई हालिदिनुपर्छ। अब यसको लागि के चाहिन्छ त? तपाईलाई आफ्नो सवारी साधन हुनु पर्यो, बाइक होस् या कार होस्। त्यस पछाडि ड्राइभिङ लाइसेन्स हुनु पर्यो तपाईसँग र हातमा एउटा एन्ड्रोइड फोन हुनु पर्यो र त्यसमा नेट हुनु पर्यो। यी कुराहरू भइसके पछाडि सहजै तपाईले यो पठाओसँग जोडिएर यसमा राम्रो इन्कम गर्न सक्नुहुन्छ र भोलिको दिनमा यो पठाओको निकै सम्भावना छ। नेपालका जहाँ बढी जनसङ्ख्या घनत्व छ, जहाँ धेरै मान्छेको आवत जावत हुन्छ, जहाँ यातायातको त्यति सहज छैन भने जस्तो त्यसमा प्यासेन्जर आइसके पछाडि पनि समयमा गाडी हिँड्दैन, त्यहाँ भिडभाड हुन्छ, बसेर जान पाइँदैन, उभिनुपर्छ, एकपछि अर्को उभिएर ठेलिएको छ, कोचिएको छ, आफ्नो जाने गन्तव्यमा दौड्नुपर्छ। अनेक यस्ता यी झन्झटहरूलाई पठाओले राम्रो प्लेटफर्म बनाएर धेरै कस्टमरहरूलाई पनि सुविधा दिएको छ र धेरै मान्छेहरूले रोजगारी पनि पाएका छन्। यसमा अब तपाई पनि जोडिन सक्नुहुन्छ, तपाईले पनि यसमा पैसा कमाउन सक्नुहुन्छ, नभए पनि तपाईले यसको सेवा लिन सक्नुहुन्छ। यो पठाओ बंगलादेश हुँदै नेपालसम्म आएको पठाओले अहिले एउटा यातायात ट्रान्सपोर्टको क्षेत्रमा क्रान्ति नै गरिरहेको छ र भविष्यमा आगामी दिनमा विभिन्न देशहरूमा यसका शाखा सञ्जालहरू फैलिँदै जाँदैछन्, फैलिनेछन् र शून्य भएका मान्छेहरू अहिले अमेरिकामा घर घरेडी किनेका छन्, मिलिनियर बनिसकेका छन् उनीहरू आफ्नो एउटा नौलो कन्सेप्ट, नौलो विचारले गर्दाखेरि। यो बिजनेसमा तपाई पनि जोडिन चाहनुहुन्छ भने पछाडि जोडिन सक्नुहुन्छ, यसको सेवा लिन चाहनुहुन्छ भने सेवा लिन सक्नुहुन्छ। यस्तै कुनै तपाईभित्र पनि नौलो कन्सेप्ट छ, कुनै नौलो बिजनेसको आइडिया छ, तपाई पनि केही गर्न चाहनुहुन्छ भने छोटो समयमा धेरै पैसा कमाउन सक्नुहुन्छ, धेरै इज्जत नाम कमाउन सक्नुहुन्छ। र यदि तपाईसँग त्यस्तो फरक नौलो आइडिया छ तपाईलाई तर पुँजीको अभाव छ भने पछाडि मसँग सम्पर्क गर्नुहोस्। तपाई यदि दुनियाँ बदल्न सक्ने तपाईसँग एउटा नौलो कन्सेप्ट भएको आइडिया छ भने तर लगानीको अभावमा रोकिनु भएको छ भने प्लिज मसँग सम्पर्क गर्नुहोस्। म जुटाउनेछु लगानी, म खोज्नेछु इन्भेस्टरहरूलाई, तपाईँको त्यो आइडियालाई सफल पार्नको लागि म साथ दिनेछु। तर त्यो आइडियामा तपाईँले मलाई मेरो चित्त चाहिँ बुझाउनु पर्ने हुन्छ कि यो यस्तो आइडिया हो, यसमा यसरी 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 जान सकिन्छ र यसको फ्युचर यस्तो छ भनेर त्यो कुरा भन्न सक्नुहुनेछ। यस्तै मोटिभेसनल भिडियो, बिजनेस सम्बन्धीका भिडियोहरू र नौला नौला जीवन लाइफ सम्बन्धीलाई कोचिङ गर्ने भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, छेउमा रहेको घन्टी दबाउनुहोला। र अर्को कुरा, एउटा खुसीको खबर तपाईहरूलाई, हाम्रो अर्को मोटिभेसन क्वाइट सहित भएको भिडियो भ्यालु लेभल स्पिच भन्ने एउटा अर्को च्यानल छ, जुन च्यानल यो डिस्क्रिप्सनमा लिङ्क पाउनुहुनेछ, जहाँ तपाईलाई मोटिभेसनको आगो बाल्ने, तपाईको जीवनमा प्रत्येक दिन तपाईलाई यस्तो लाग्नेछ कि ती भिडियो सुनि हेरिसके पछाडि म हिमाल पगाल्न सक्छु, पहाड तोड्न सक्छु, समुद्र नाग्न सक्छु, यस्ता कन्फिडेन्टले भर्ने प्रत्येक दिन जिन्दगीमा अगाडि बढ्नको लागि घाँस बाँस कपास जिउनको लागि चाहिए जस्तै सफल हुनको लागि मोटिभेसनको आवश्यकता हुन्छ। त्यो च्यानलमा तपाईहरूले त्यस्ता भिडियो पाउनुहुनेछ। प्लिज गएर त्यो भ्यालुएबल स्पिचलाई पनि तपाई सब्सक्राइब गरेर त्यसमा जोडिन नबिर्सनुहोला र भिडियो सेयर गर्नुहोला। यसलाई पनि जसरी माया गर्दै हुनुहुन्छ यसै गरी माया गर्दै जानुहोस्। यो भिडियो पहिलो केस स्टडी हो जो पठाओको बारेमा सम्पूर्ण कुराहरू डिटेल खोलेर र यहाँसम्म गएर अन्तिममा यसको सम्भावना सहित भविष्यमा आउने नेपाली भाषामा बनाएको पठाओको पहिलो भिडियो हो। यो कयौं मान्छेलाई पठाओ भन्ने थाहा पनि छैन, त्यो उहाँहरूसम्म पुर्याइदिनको लागि प्लिज एउटा सेयर नबिर्सनु होला। धेरै मेहनत गर्छु यो फ्री भिडियो तपाईहरूमा पुर्याउनको लागि। हस् त, नमस्ते।